तहिना एहि विमोचन कार्यक्रम के आगू बढ़ाबैत चली और आगू बढ़ाबऽ के क्रम में लेखक मयुदिन अंसारी जी के एहि लघुखंड काव्य के विषय में किछु अपन दू शब्द राखि देबऽ के लेल बजबै छियनि, ताकि कतऽसँ हुनका प्रेरणा भेटलनि, केना सोचलखिन जे हम लिखी, की की हुनका कठिनाइ सब एलनि, कहाँसँ सहयोग एलनि, सम्पूर्ण चीजके लऽ कऽ छोटकरीमे अपन दू शब्द राखि देबऽ के लेल आग्रह करै छियनि मंच पर।
नमस्कार। आदरणीय मञ्चमा आसीन यस सभाका प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलज्यू, सभा अध्यक्ष मोहम्मद असगर अलीज्यू, विशिष्ट अतिथि महेन्द्र मिश्रज्यू, साहित्यकार तथा उपन्यासकार धीरेन्द्र मैथिलज्यू, समीक्षक साहित्यकार रामचन्द्र झाज्यू लगायत यस सभामा उपस्थित पत्रकार महोदय, साहित्यकार तथा सहभागी महानुभावहरूज्यूमा आदाब तथा न्यानो अभिवादन। रहरभित्र रम्न पहिलो प्रयास स्वरूप 2062 साल मङ्सिर 13 गते सोमबारदेखि पुस 9 गते शनिबारसम्म 27 दिनको निरन्तर प्रयासले साथी सन्देश नामक लघुखण्ड काव्य कृति रचना गरे। प्रकाशनमा नआउँदासम्म मैले बेला बेलामा यस कृतिलाई हेरिरहे अनि शब्दहरू पनि थप घट भइरह्यो। त्यही कृति आज यहाँहरू समक्ष विमोचित भइरहेको हेर्दा म अत्यन्तै उत्साहित भएको छु र यसले म भित्र झन ऊर्जा थपेको छ। म कुनै भाषाको ज्ञाता होइन। साहित्य जगतको क्षेत्रमा रहरले हिँड्न खोज्ने नवयात्री हुँ। काव्यकृति रचना गर्न शास्त्रीय छन्दको ज्ञान नभए पनि त्यतिखेरको सानो मस्तिष्कमा उब्जिएका साना शब्दहरू केलाउँदै यस कृति मार्फत आफ्ना भावना पोख्ने प्रयास गरे। मेरा भुलहरूलाई सच्याई पथ प्रदर्शन गर्नुहोला। म के कारणले यसतर्फ प्रेरित भए भन्ने कुराहरू भन्नुपर्दा 2057 सालतिर सुरेन्द्र भाइको प्रेरणा, आज उहाँ पनि यस कार्यक्रममा उपस्थित हुनुभएको छ, धेरै खुसी छु म। उहाँको प्रेरणा र तत्कालीन साझा प्रकाशनको प्रकाशक अमर कुमारज्यूले मुफ्तमै दिनुभएको चिनो महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको कृति मुना मदन पढेपछि मनमुटुलाई छोयो र यसतर्फ मैले प्रेरित भए। त्यतिखेर मलाई याद छ, बुकको नाम चाहिँ याद छैन, तर सुरेन्द्र भाइकै हातबाट मैले एउटा कृति लिएर पढ्ने क्रममा भारतीय कवि रविन्द्रनाथ टैगोरज्यूको केही रचनाहरू पढ्न मौका पाए। उहाँको रचनाहरूमध्ये यदि तोर डाक सुने केउ न आसे तब एक्ला चलो एक्ला चलो एक्ला चलो रे, अर्थात् यदि तिम्रो पुकार सुनेर कोही आएन भने तिमी एक्लै हिँड एक्लै हिँड एक्लै हिँड। यस्ता शब्दहरू यसको केही समयको अन्तरालमा एउटा मासिक पत्रिका पढ्ने क्रममा मैले त्यसभित्रका शब्दहरूमध्ये पृथ्वीले इतिहासका प्रमाणहरू आफ्ना गर्भभित्र सुरक्षित राखिराखेका हुन्छन्। हामी त्यसको अध्ययन अनुसन्धान गरेर व्याख्या एवं विश्लेषण गर्न सक्छौ। थप यस्ता शब्दहरूबाट म जुन प्रेरणा पाएँ त्यसको फलस्वरूप आज यो कृति यहाँहरू समक्ष उपस्थित गर्न सकेको छु। म साथी सन्देश नाम राखेर यो कृति नै कसरी रचना गर्न प्रेरित भए भन्ने कुराहरू भन्नुपर्दा, जब म मुना मदन कृतिको मुखले तिम्रो नबोले पनि आँखाले बोल्दछ, यो तिम्रो दशा देखेर आमा कलेजा जल्दछ। जति बेला मैले यो शब्द पढेँ मेरो मस्तिष्कमा त्यतिखेर नै आयो, मुखले तिम्रो नबोले पनि पत्रले बोल्दछ, यस्तो तिम्रो सन्देश पाएर साथी कलेजा जल्दछ। यी शब्द मैले लेखेँ आफ्ना कपीमा र त्यतिखेर एउटा धारणा म भित्र आयो कि म कुनै दिन अवश्य साथी सन्देश नामक कृति लेख्नेछु र त्यसभित्र यही शब्दहरू पनि राख्नेछु। त्यसैको शब्दहरूको प्रेरणा स्वरूप मेरो मस्तिष्कले साथी सन्देश, साथी सन्देश कृति रचना गर्न मलाई प्रेरित गर्यो। र जब म लेख्न सुरु गरेँ मलाई यो थाहा थिएन कि यस्ता कृतिहरू कुनै छन्दमा लेखिन्छ। म यति मुना मदनबाट प्रेरित भएर यो मैले बुझ्न सकेँ त्यसबाट कि हरेक दुई लाइनको अन्तिम अक्षरहरू मिलेपछि सायद यो यस्तै कविता हुन्छ, यस्तै कृति हुन्छ। र म पनि त्यसरी नै आफ्नो अज्ञानतामा यो कृति लेख्न पुगेँ। यसमा भएका त्रुटिहरूलाई सच्याई एउटा सल्लाह सुझाव दिनुहोला र यो कृति रचना प्रकाशनदेखि विमोचनसम्म आइपुग्दा प्रत्यक्ष अप्रत्यक्ष मलाई साथ सहयोग गर्नुहुने सबै धन्य पात्रज्यूहरूप्रति आभारी छु। आगामी दिनमा पनि हजुरहरूको माया, साथ, सल्लाह, सुझाव तथा सहयोगको अपेक्षा गर्दछु। म यस कृतिको बारेमा के बोलु के नबोलु, एउटा यस्तो प्रोग्राममा म पहिलोचोटि बोलिरहेको हुनाले मलाई डर पनि महसुस भइरहेको छ, त्यसैले मलाई बोल्न पनि गाह्रो छ। तर आज म यो मिथिला धरतीको पावन नगरी जनकपुरमा नेपाली भाषामा आफ्ना कृति विमोचित गर्न पाए र यहाँहरूको आशीर्वादले, प्रेरणाले यो मिथिला धरतीको पावन नगरीमा मैथिली भाषामा पनि लेखेर एउटा कृति लेख्न चाहिँ म प्रयत्नरत रहनेछु। यति भन्दै बोल्ने क्रममा मबाट हुन गएको कमी कमजोरीहरूको लागि क्षमा माग्दै पुनः यहाँहरूको सल्लाह सुझावको लागि म अपेक्षित छु। यति भन्दै म आफ्नो दुई शब्द यही विश्राम गर्दछु। धन्यवाद, नमस्कार।